Good evening everyone. Today we're gonna study about exercise 2.4, page number 49, and it's the leading maths of class 6. So let's practice question number 1 from A to K. हामी चाहिँ मल्टिपल एन्ड फ्याक्टर्स भन्ने कक्षा 6 को एक्सर्साइज 2.4 पेज नम्बर 49 चाहिँ गर्न गइरहेका छौँ है त। So I'll do some questions of this. हामी त्यो हेरौँ है। So question number 1, write the following sets using the listing method. Here's a question. This is the question. Listing method, okay? Listing method त्यहाँ देखिएन। So this is the listing method है त। अब यसको ए नम्बरको क्वेसन चाहिँ multiples of 3 that are less than 40, that are less than 40. ल हेर्नुहोस् है, अब यसलाई गर्ने तरिका म सिकाउँछु तपाईँहरूलाई। सोलुसन here गरेपछि चाहिँ multiples of 3 that are less than 40 भनेपछि 3 को मल्टिपलहरू हुनु पर्यो, तर त्यो चाहिँ के हुनु पर्यो 40 भन्दा कम। अब के गर्नु पर्यो, M3 भनेको चाहिँ मल्टिपल्स अफ 3हरू है त। अब 3 1 जा 3, 3 2 जा 6, 3 3 जा 9, 3 4 जा 12, 3 5 जा 15, 3 6 जा 18, 3 7 जा 21, 3 8 जा 24, 3 9 जा 27, 3 10 जा 30 भयो। अब यहाँबाट हामी 3 3 थप्दै जान्छौँ है त, 33, 36, ओके, अनि फाइनली 39। हाम्रो 39 सम्म मात्रै जान्छौँ है, किनकि लेस देन 40 भनेपछि 40 भन्दा कम भएको भएर चाहिँ हामी 3 को मल्टिपल चाहिँ 39 सम्म गरेर यसलाई चाहिँ यहीँ एन्ड गर्छौँ। This is the answer. नअटेर चाहिँ मैले यतापट्टि लेखेको छु है त। सो अर्को गर्छु है त। अर्को तपाईँको ए मैले गरिदिएँ। So B B C D र ई चाहिँ सबै उस्तै उस्तै छ है। मैले ए गरिदिएँ भने चाहिँ ए जस्तै तपाईँले बिसिडी सजिलै गर्न सक्नुहुन्छ। ओके, म अब तपाईँहरूको लागि चाहिँ जी नम्बर गरिदिन्छु है त। सो जी नम्बर गऱ्यो भने चाहिँ हजुरहरूले एफ नम्बर सजिलै गर्न सक्नुहुन्छ है। The first 9 multiples of 12 है त। सो मल्टिपल्स अफ 12 चाहिँ फर्स्ट 9 मल्टिपल्सहरू है त। सो 12 1 जा 12, 12 2 जा 24, 12 3 जा 36, 12 4 जा 48, 12 5 जा 60, 12 7, 12 5 जा 60, 12 6 जा 72, 12 7 जा 84, 12 8 जा 96, 12 9 जा 108। हो, हेर्नुहोस् त, 9 मल्टिपल्स भन्यो नि त, फर्स्ट 9 मल्टिपल्स है। सो त्यही भएर फर्स्ट 9 मल्टिपल्स भनेपछि पहिलो 9वटा मल्टिपल्सहरू, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा र यो गरेर 9वटा। सो यति गरेपछि हाम्रो के हुन्छ आन्सर। सो मैले जी गरिदिएको छु, तपाईँहरूले चाहिँ भाइ बहिनीहरूले चाहिँ you can do F number. Okay, र म अब तपाईँहरूले नर्मली मैले जी गरेँ भने चाहिँ तपाईँहरूले एफ गर्न सक्नुहुन्छ सजिलै। So let me do I number. मैले I number गरेँ भने चाहिँ तपाईँहरूले चाहिँ जेके एच चाहिँ सबै मजाले गर्न सक्नुहुन्छ त। मैले यो मेटिदिन्छु, र चाहिँ तपाईँहरूले चाहिँ आइजेके आई म गरिदिन्छु, एचजेके चाहिँ हजुरहरूले गर्नु होला है त। सो यही हो गर्ने तरिका चाहिँ। Let me do now. Okay, अब चाहिँ म तपाईँको I number गरिदिन्छु है। आई नम्बरको क्वेसन चाहिँ 7 multiples, okay, 7 multiples of 17 that come after 100. हेर्नुहोस् है, क्वेसन यस्तो छ है, 7 multiples of 17 that come after 100 है त। सो हामी के गर्छौँ पहिला, सोलुसन here हेर्नु त। अब हामीलाई चाहिँ M17 है, 17को टेबल चाहियो हामीलाई, तर कति 7 मल्टिपल्स है। 17को चाहिँ 7 पटक हामी 17को मल्टिपल्स लेख्छौँ, तर त्यो चाहिँ के हुनु पर्यो त, आफ्टर 100, 100 पछिको हुनु पर्यो है त। अघि चाहिँ हामी सुरुबाट स्टार्टिङ गर्थ्यौँ भने अब चाहिँ यहाँ आफ्टर 100 भनेपछि 100 पछाडि। सो युजली यसको ट्रिक चाहिँ के हो भन्दाखेरि पहिला गेस गर्ने। नर्मली तपाईँको 7 5 जा हानौँ है त एकचोटि, कति आउँछ, 7 5 जा गर्दाखेरि कति आउँछ, 5 7 जा 35, carry over 3। So 5 1 जा 5, 5 र 3 जोड्दा कति भयो 85, भनेपछि अझै 100 भन्दा कम छ। सो अझै हामी गर्छौँ। सो 17 6 जा गरौँ है, 6 7 जा 42 है, 2 भयो, यहाँ हामीले 4 दिन्छौँ, 6 1 जा 6, 6 र 4 ले गर्दा 10, 102। ओके, भनेपछि 17 6 आउँदो रहेछ। So let's write from 102। So 17 6 जा 102। अब यहाँ हामीले 17 17 चाहिँ थप्दै जान्छौँ है त। सो अब तपाईँहरूले जुन तरिकाले गर्दा पनि हुन्छ। अब तपाईँले 17 7 जा 17 8 जा गर्दै गए पनि भयो, अथवा तपाईँले 102मा 17 17 थप्दै गए पनि मिल्छ है त। सो let's do यो चाहिँ सर्टकट 17 7 जा गरौँ है, यो सजिलो हुन्छ। 7 7 जा 49 होइन, यहाँ 4 दिन्छौँ हामी। 7 1 जा 7, 7 र 4, 7 8 9 10 11, सो 119 है। अब 17 8 जा गरौँ। ओके, 8 7 जा 56, 56को 6 carry over 5, 8 1 जा 8, 9 10 11 12 13, सो 136। सो 17 9 जा गर्दै जानु पऱ्यो यो है। 9 7 जा 63, carry over 6, so 9 1 जा 9 10 15 हुँदो रहेछ, 153। सो 153 है। यसरी चाहिँ हजुरहरूले चाहिँ गर्दै जाने त। 17 10 जा, अब 17 जा त 170 यसलाई गर्न परेन, सजिलो छ है। तपाईँहरूले गर्नुभयो भने चाहिँ के आउँछ, 170 आउँछ। So let's do now 17 11 जा, हामी कतिसम्म जान्छौँ, 7सम्म। सो 1 2 3 4 5, अझै दुईवटा गर्नु छ है त, 2 मोर। 1 7 जा 7, 1 1 जा 1, 1 1 7 जा 7, 1 1 जा 1। सो 7 1 प्लस 7 8 1 भनेपछि 187। बाँकी एउटा छ है त, 17 12 जा, यो चाहिँ हजुरले हान्दै जाने है। सो 2 7 जा 14, carry over 1, 2 1 जा 2, 2 plus 1 3। So let's go in. अब 1ले त 1 7 जा 7, 1 1 जा 1, ओके 4 10को यहाँ carry over 1, so 2 204 भनेपछि सो यसपछि 204। यतिमा हामीले टुङ्गाउनु पऱ्यो। अब this is the answer है त। किन 7 multiples of 17 that come after 100, 100 पछि आउने 17 को 7वटा मल्टिपल्स भनेको, त्यही भएर 102, 119, 136, 153, 170, 187, 244 है त। 1 2 3 4 5 6 7, this is the answer. तपाईँले चाहिँ यसरी चाहिँ यो कुराहरू चाहिँ तपाईँले हो यसरी चाहिँ प्र्याक्टिस चाहिँ गर्नु पऱ्यो, एउटा रफ भनेर लेख्ने र यिनीहरू चाहिँ प्र्याक्टिस गर्दै यहाँ लेख्नु पऱ्यो है त। So this is the idea. So यसरी चाहिँ तपाईँहरूले एच गर्न सक्नुहुन्छ। सो जे र के पनि सजिलै छ है। अब multiples of 14 that are between 100 and 200 भनेको छ। तपाईँले चाहिँ के गर्नु पऱ्यो, 14 को मल्टिपल हान्ने, तर 100बाट र माथि र 200 भन्दा कम भनेको 100 र 200 को बिचको 14 को मल्टिपलहरू र 19 को पनि त्यसरी नै 200 र 300 को बिचको 19 को मल्टिपलहरू लेखेपछि चाहिँ यो यसको आन्सर आउँछ। That is the idea. Okay, thank you.